श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 23 गते पितृपक्ष प्रारम्भ सोह्र श्राद्धको प्रारम्भ हुँदैछ भने 12 वर्षपछि गजकेशरी राजयोग 3 राशिको भाग्य उदय हुँदैछ, भाग्य चम्कँदैछ, धनको वर्षा हुँदैछ। यस्ता 3 राशिलाई अत्याधिक सफलता प्राप्ति गर्दै हुनुहुन्छ। गजकेशरी योग मान्यता अनुसार तपाईँको पितृपक्षको समयमा पितृहरूको आत्मा शान्ति तर्पणका लागि धेरै विशेष यसपटक पितृपक्ष ग्रह तथा नक्षत्रहरूको संयोगले अद्भुत योग ल्याइएको छ, जसका कारणले गर्दा केही राशिका लागि जुन छन् जो 3 राशि गजकेशरी योग, धन योग, लक्ष्मी योगको कृपा विशेष गरेर भाग्य चम्कँदैछ। 3 राशिको लागि निकै सफलता प्राप्ति गर्दै हुनुहुन्छ। गजकेशरी योगले किस्मत र भाग्य पितृको कृपाहरू यी 3 राशिलाई प्राप्त हुँदैछ। तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। भोलि विक्रम सम्वत 2082 साल भाद्र महिनाको 23 गते र यसै गरी अश्वनी कृष्ण पक्ष र प्रतिभा तिथि तपाईको लागि नक्षत्रमा पूर्व भाद्र नक्षत्र, आनन्द योगमा मुसल योग र चन्द्रमा कुम्भ राशिमा भोलिको दिनमान घडी 29 घडी 12 पला 29 घडी र तपाईको लागि सूर्योदयको समय 5 बजेर 46 मिनटमा र सूर्यास्तको समय बेलुका 6 बजेर 15 मिनटमा रहनेछन्। यस्तो परिवेश परिस्थितिमा समग्रमा भोलिको जुन हामीले लिएका छौँ यो पितृपक्षमा 3 राशिलाई भोलिबाट पितृको कृपा अपार रूपमा प्राप्ति हुँदैछ भनेर देखिन्छ। यस समयमा यस वर्ष जुन छ 2082 साल भाद्र महिनाको 23 गतेबाट जो सोह्र श्राद्ध प्रारम्भ हुँदैछ, ज्योतिषीय आध्यात्मिक दृष्टिकोणबाट धेरै शुभ रहनेवाला देखिन्छ र यसबादीमा 12 वर्षपछिको गजकेशरी योग दुर्लभ योग बन्दै गरेको कारणले 3 राशिका लागि निकै शुभ यसपटक पितृपक्ष तपाईको लागि धन सम्पत्तिको प्राप्ति गर्दैछन्, भाग्य चम्कँदैछ। देवगुरु बृहस्पतिको कृपाले र चन्द्रमाको कृपाले अत्याधिक राजयोग गजकेशरी योगको निर्माण भएका कारणले अत्याधिक शक्तिशाली योग बनेको छ, भाग्य उदय हुँदैछ। गजकेशरीको योग भनेको अर्थ हात्ती र सिंह जस्तो जुन शक्ति असहाय छ धनको प्राप्तिको हो, यो योगले चाहिँ अपार सफलता र मान सम्मान आर्थिक समृद्धि गजकेशरी योग तपाईको लागि अत्याधिक शुभ बनेको छ। यसले गर्दाखेरि तपाईको पैतृक सम्पत्ति, अनन्त सम्पत्तिहरू, धन सम्पत्ति 3 राशिले राज गर्नेछन्, राज्यको जीवनको भोग गर्नेछन् भनेर देखिएको छ। आउनुहोस् यस्ता 3 राशिलाई साक्षात देवी लक्ष्मी विष्णुको कृपा र पितृहरूको कृपा प्राप्त भएको छ। यस्तो राशिहरू म लिएर आएको छु हजुरहरूको माझमा। हजुरहरूले सबैले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। वृष राशि, वृष राशिका व्यक्तिहरूलाई गजकेशरी सबैभन्दा पहिलो वृष राशि रहेको छ। वृष राशिका व्यक्तिहरूलाई गजकेशरी योगको कारणले व्यक्तिको जीवनमा लटरी, भाग्यचिट्टा, नयाँ ढोका खोलिने यो योगले कुण्डलीमा दोस्रो धन र वाणीको घर बन्दै जानेछ। तपाईँको यस समयमा तपाईँका अचानक आर्थिक उन्नति, प्रगति, लाभहरूको प्राप्ति हुनेछन् भने जागिर, पेसा, व्यापार, व्यवसायमा तलबको वृद्धि हुने, पदोन्नति हुने योगहरू बनेका छन् भने तपाईँका विभिन्न शुभ फलको प्राप्ति हुन सक्छ। निजी कल कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायहरू ठुलो नाफा कमाउन सक्नुहुन्छ। देश विदेशबाट मिठो बोली बाणीद्वारा अरूलाई प्रभावित पारेर जसका कामले तपाईँको लागि शुभ फलको प्राप्ति तपाईँप्रति आकर्षित गर्न सक्ने, पारिवारिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धिहरू प्राप्त हुन सक्ने योगहरू बनेका छन्। धर्म कर्मसँग जोडिएर जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जे सोचे त्यो पूर्ण हुन सक्ने देखिन्छन्। राज्य पद प्रतिष्ठाको योगहरू रहेको छ। धन सम्पत्तिको वृद्धिको योगहरू बनेको छ। समग्रमा शुभै शुभ योगहरू रहेका छन्। यसै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका व्यक्तिलाई यो हप्तामा विशेष गरेर यो महिनामा यो सोह्र श्राद्धमा विशेष गरेर पितृको कृपा, कुलको कृपा, देवीको कृपा, लक्ष्मीको कृपा प्राप्ति भएको छ। कन्या राशिका व्यक्तिलाई गजकेशरी योगले जागिर, पेसा, व्यापार व्यवसायमा ठुलो सफलता र परिवर्तनहरू आउन सक्ने, धन सम्पत्ति आर्जन गर्न सक्ने, मान सम्मान प्राप्ति हुने, पुरस्कार प्राप्तिको योगहरू छन्। कुण्डलीको दशौं घर कर्म घरमा यो कार्यक्षेत्रमा बनिरहेको यो योगले काम कर्म, व्यापार व्यवसाय, निजी कल कारखाना, उद्योग धन्दा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू र तपाईँको हाकिम या वरिष्ठ अधिकारीबाट प्रशंसा पाउने योगहरू, रोजगारमा उन्नति, प्रगति, पदोन्नति, जिम्मेवारीहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन्। व्यापार व्यवसायका लागि ठुलो योगहरू रहेको छ। तपाईँको कुनै पनि असर नपर्ने योगहरू छन्। समय राम्रो छ। समाजमा आफ्नो लक्ष्यमा पुग्न सक्नुहुनेछ भने आफू सक्षम हुन सक्ने योगहरू रहेका छन्। धन सम्पत्तिको वृद्धि हुनेछ। यसै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तिलाई आम्दानीमा वृद्धि हुनेछ, शुभ सङ्केत रहेका छन्। तपाईँको लागि आय भावमा वृद्धि हुनेछ। गजकेशरी योगले आर्थिक उन्नति, प्रगति, राजनीतिक क्षेत्रहरू, आम्दानीका स्रोतहरू, विदेशबाट विभिन्न ठाउँबाट लगानी गर्दा राम्रो प्रतिफल परिणाम, इच्छा मनोकामनाहरू पूर्ण हुन सक्ने, दाजुभाइ दिदीबहिनीबाट राम्रो प्रतिफल परिणाम, शुभ फलदायक योगहरू रहेको छ। भाग्य चम्कनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, जे सोचे त्यो पूर्ण हुन सक्ने।
सक्ने योगहरू यसै राशिका व्यक्तिहरूलाई रहेका छन्। हजुरहरूले आफ्नो कर्मलाई विशेष गरेर, आफ्नो भाग्यलाई विशेष गरेर प्राथमिकता दिएर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा।